मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न।
सेवा सुविधाका बारेमा
सेवा सुविधा
सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल, एउटा कुर्सी, मन्त्रालयमा बस्ने।
अनि मन्त्रालयमा बस्ने
म त जहाँ बसे पनि, जहाँ जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने, धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो।
खाट
किचन म आफै पकाएर खान्छु।
हस् पत्रकार साथीहरू धन्यवाद।
अनि सेवा सुविधा चाहिँ के गर्नुहुन्छ? सेवा सुविधा, मन्त्रीको सेवा सुविधा
सेवा सुविधा चाहिँ के गर्नुहुन्छ?
अब सेवा सुविधा चाहिँ के छ भने यहाँ चाहिँ अहिले भर्खरै त्यहाँबाट आउँदाखेरि दुईजना, एउटा पुलिसको एउटा आर्मीको, दुईजना रहेछ।
आर्मी,
भाइहरूलाई मैले भनेको छु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भने है। अनि अब मैले मन्त्रालय मेरो आफ्नो गाडी भए त त्यो पनि चाहिने थिएन, मेरो आफ्नो गाडी छैन। त्यसैले अब अफिस टु अफिस कहिले काम पऱ्यो भने मन्त्रालयको गाडी प्रयोग गर्छु, अफिस टु अफिस। अरू कुनै काममा घुम्नलाई, कहीँ जानलाई होइन, पार्टीमा जानलाई अथवा केही गर्नलाई चाहिँ मैले अफिसको गाडी प्रयोग गर्दिनँ। यहाँबाट मन्त्रालयबाट मन्त्रालय अथवा कहीँ यस्तो फर्मल कामहरू होला, त्यसको लागि गाडी चाहिँ यहीँ बस्छन्। अनि दुईवटा गार्डहरू जुन छन् भाइहरू, उहाँहरूलाई मैले त्यही भनेको छु कि अरू बेला चाहिँ मलाई फलो गर्नु पर्दैन,
सादा जीवन उच्च विचार।
हस् हस् पत्रकार साथीहरू ल धन्यवाद, सकियो।
जेसुकै होस् ल त्यही हो।
अब हामी
भने साह्रै साथीहरूले चाहिँ राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउँ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु नत्र जान्न भने हो, ठट्टा गरेर भने हो क्या, कुरा बुझ्नुभयो नि त। जब मैले भन्छ अब के अरे मन्त्री बन्नु पर्यो, उहाँ चाहिँ उसमा राजनीतिमा लाग्नु पर्यो भन्छ, होइन लाग्दैन म भन्दाखेरि पनि क्याउँ क्याउँ गरेर ल उसो भए प्रधानमन्त्री दियो भने जाने, लगाउनलाई
अन्त्यमा मन्त्रीज्यू, राजनीतिमा हाम फालेको मान्छेले बाहिर निस्कन खोज्दैन। अब तपाईँ 6 महिना पछाडि के गर्नुहुन्छ? अब निस्किने?
निस्किने निस्किने पक्का राम्रोसँग निस्किने।
मन्त्रीजी एउटा नि हजुर आविष्कार केन्द्रमा नि हुनुहुन्छ, तपाईँको बसाइ चाहिँ मन्त्रालयलाई समय कसरी म्यानेज गर्नुहुन्छ एउटा कुरा। अब तपाईँको बसाइ
आविष्कार केन्द्रमा छैन, अब म फर्मल्ली आविष्कार केन्द्रमा छैन है। आविष्कार केन्द्रबाट म चाहिँ यहाँ यो पद ग्रहण गरिसकेपछि आविष्कार केन्द्रमा रहनु हुँदैन। मैले अस्ति शुक्रबारदेखि राजीनामा दिइसकेँ।
तपाईँको
म पनि जेनजी पुस्ता नै हो, भन्दा 2 वर्ष बढी हो, किनभने मैले भनिरहेको छु, मैले अहिले मात्र आज मात्र भनेको होइन, मैले बारम्बार भनिरहेको छु कि मेरो दिनले मेरो उमेर जतिसुकै होस्, अब दिनले त 71 वर्षमा लगाइसक्यो होइन, अब दिनले जतिसुकै होस् म चाहिँ 30 वर्षको हो। किन भन्दाखेरि मैले जहिले पनि काम गर्ने भनेको चाहे आविष्कार केन्द्रमा होस्, चाहे कुनै अन्य प्रोजेक्टहरूमा होस्, जस्तो उति बेला मैले वायरलेस नेटवर्किङ गरेर ठाउँ ठाउँमा पुर्याएँ, अनि अन्य अरू कामहरू गरेँ। अहिले वीरगञ्ज कृषि औजार कारखानामा काम गराएँ गरेँ। त्यो बढीमा 30 वर्ष, 30 वर्षभन्दा बढी उमेरको मान्छेहरू मसँग हुँदैन। त्यस कारणले म चाहिँ जेनजीहरूको साथी हो, एकदम जेनजीहरूको दाइ हो भनौँ न, भर्खरको दाइ।
तपाईँको
आविष्कार केन्द्रमा चाहिँ अब कतिको मतलब यहाँको ध्यान जान्छ, किनकि पहिले त सरकारले यति बजेट छुट्याइदिन्थ्यो, यहाँ आफै आफ्नो जीवन बेचेर चाहिँ त्यो यसलाई पहिले औजार केन्द्र पनि खोल्नको सञ्चालन गर्न
होइन, उनीहरूलाई सम्बोधन चाहिँ कसरी गर्नुहुन्छ भन्ने हो क्या?
अब जेनजीहरूको मुख्य माग के थियो भने भ्रष्टाचार हटाउने है, सुशासनको कुरा हो नि,
आउनु भएको छ।
हो।
मेन कुरा त्यहाँबाट निस्केको हो कि होइन।
हो
अनि व्यवस्था नै परिवर्तन गर्ने भन्ने कुरा त निस्केको थिएन त त्यति बेला। अनि सुशासन अब जस्तो अब हरेक क्षेत्रमा अब कुशासन त छँदैछ हो कि होइन। अब के कस्तो किसिमको कुशासनहरू छन्, भ्रष्टाचार खास गरी भ्रष्टाचारहरू के छ त्यो कुराहरू बुझ्ने हो। र अब जस्तो शिक्षा मन्त्रालय अन्तर्गत पनि त्यस्ता किसिमका चाहिँ कुनै नाजायज कामहरू भइरहेको छ होइन भनेदेखि अब त्यो कुराहरू पनि अब हेर्दै जाउँ। अर्काको बुद्धिको पछाडि नहिँड, अर्काको झोला बोकेर नहिँड, आफूले आफूले राम्रो काम गर, जे गर, चाहे आफ्नो लागि गर ठिक छ, चाहे सकिन्छ भने समाजको लागि गर, चाहे देशको लागि गर, तर आफ्नो के अरे आफ्नो बुद्धिले गर। मैले चाहिँ यसो गर उसो गर भनेर कसैको सुझाव नमाग। मैले युवाहरूलाई जहिले पनि भन्छु कि सुझाव मागेर चाहिँ नहिँड, आफ्नो बुद्धिले निकाल, किनभने सबैसँग चाहिँ बुद्धि छ नि, सबैसँग बुद्धि छ।
ठिक छ, नमाग्नु।
अब त्यो
मन्त्रीज्यू, अब यो शिक्षा ऐन चाहिँ के हुन्छ अब?
त्यो थाहा छैन, त्यो कस्तो ऐन बनाएको हो के हो, त्यसको कुराहरू चाहिँ मैले विज्ञहरूको टोली बनाउँछु।
अध्ययन गरेर।
विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ, के हुन्छ विज्ञहरूको सल्लाह अनुसार चाहिँ निर्णय लिने हो। म चाहिँ के भन्दिनँ भने सबै कुरा मेरो चाहिँ मैले भनेकै हुनुपर्छ भनेर म भन्दिनँ, विज्ञहरू। त्यस कारणले म चाहिँ के आह्वान गर्छु भने आज सबैलाई म के आह्वान गर्छु भने विज्ञहरूलाई चाहिँ एकदम इमान्दारीपूर्वक होइन, कुनै चाहिँ बिना स्वार्थ तपाईँहरूले चाहिँ सुझाव दिनुहोस्, सबैको बुद्धि चाहिँ जम्मा गरेर अगाडि बढौँ भन्ने कुरा। अब पैसा कहाँबाट ल्याउने भन्ने कुरा त आर्थिक स्रोत त खोज्नु पऱ्यो नि त, आर्थिक स्रोत पनि खोजौँ।
पऱ्यो। वार्षिक यो वार्षिक कार्यक्रममा जस्ट एउटा एक्सपर्ट कमिटी हामीले बनाउन गइरहेका छौँ भन्ने विषय मात्रै हो
यसको टिओआर मात्रै हो मन्त्रीज्यू, वार्षिक बजेट यहाँ छँदैछ।
छ उहाँहरूको। यसमा चाहिँ हजुरहरूको हजुर
यस्तो छ, यो समिति त बन्छ होइन, समितिहरू त धेरै बन्छ बनाउँला, तर समिति मात्रै बनाएर भएन कि पहिला कुरो त यसलाई आर्थिक स्रोत खोज्नु पर्यो हो।
हजुर बजेट विनियोजन छ हामीलाई यो
पहिला कुरो आर्थिक स्रोत खोजौँ होइन, आर्थिक स्रोतको लागि सधैँ यो कुरा मन्त्रालयमा अड्किएको कुरो, अब विज्ञान मन्त्रालयले अगाडि बढ्न नसकेको कुरो चाहिँ के हो भने पैसै छैन भनेर।
कमिटी
वार्षिक बजेट के कति छ त्यो अनुसार हेरौँ होइन, अब बजेट छैन भने कहीँबाट बजेट निकालौँ।
कहाँ गएको थियो अघि है?
अनि यो जुन नाम मात्रको चाहिँ नहोस् क्या, नाम मात्रको चाहिँ यो समिति नहोस्, किनभने यस्तो समिति धेरै बन्यो, मैले पनि धेरै भोगेँ होइन, म पनि पहिला कुनै समितिहरूमा थिएँ हो, विज्ञान मन्त्रालयको यस्तो समितिहरूमा म पनि बस्थ्यो, समिति बनायो बस्यो, अनि चाहिँ त्यहाँदेखि काम नहुने, त्यत्तिकै हाजिर गर्ने, अनि दुई चारपल्ट मिटिङ बस्ने, अनि किन भन्दाखेरि आखिर जे कुरा गरे पनि पैसाले रोकिन्छ। र अब बजेट कति निकाल्नु भएको छ, त्यो बजेट चाहिँ पर्याप्त हो कि होइन, पर्याप्त भएन भनेदेखि यो बजेटलाई चाहिँ कसरी चाहिँ अरू खोज्ने, अनि त्यो समितिलाई चाहिँ कसरी चाहिँ एकदम एक्टिभ बनाउने, एउटा समितिको सदस्य भएर के अरे एउटा पद, म चाहिँ फलाना समितिको सदस्य हुँ भनेर एउटा चाहिँ एउटा के अरे भिजिटिङ कार्डमा लेख्ने मात्र भएन क्या।
यो त यो
अब ठोस जे काम गरे पनि ठोस काम हुनुहोस्, चाहे सानै होस्, पहिला एउटाबाट सुरु गरौँ, दुईवटाबाट सुरु गरौँ, दुई तिनवटाबाट सुरु गरौँ, अनि त्यो काम चाहिँ एकदम ठोस होस् भन्ने चाहिँ म चाहन्छु। अहिले चाहिँ यहाँलाई चाहिँ एक्टिभ गर्ने भए अहिले ठिकै।
अहिले टिओआर मात्रै स्वीकृत हुन्छ। समिति कस्तो बनाउने भन्ने कुरा चाहिँ हजुरले विचार
लाइट अलि माथिबाट हालिदिउँ न।
ल ल यहाँ के के छ म यो कुरो
हजुरको यो कालोबाटै रोजा लाउनु
त्यो बुम लैजाउँ त एकछिन। अब भाइ त्यो बुम लैजाऊ त,
रातो
भाइ भाइ।
हटाउ त एकछिन, एकछिन हटाउ त।
रहने व्यक्तिहरू चाहिँ हामी फेरि तय गर्छौँ। अहिले चाहिँ टिओआर उहाँहरूले के
र यो कुरो चाहिँ के छ भने यो चाहिँ समितिको नाममा त्यत्तिकै नाम मात्रको समिति चाहिँ नबनाऊ।
हजुरको यो सिग्नेचर हजुर सदर भनेर लेख्नु पऱ्यो। फेरि हजुरको साइनले त
ल यो समिति गठन गरेको हो नि त।
समिति बनाउने भन्ने निर्णय र टिओआर समितिको टिओआर हामीले तय गऱ्यौँ।
ल ल ठिक छ। ल यो कुराहरू अब मेरो साथीहरूले हेर्छन्, सबै साथीहरूले हेर्छन् र अनि के भन्छन्
हुन्छ यो साथीहरूलाई फर्मल हाम्रो इन्टरेक्सन गर्ने र
त्यही हो, जे काम गरे पनि ठोस काम होस् क्या।
लाइट बाल न, आऊ त लाइट भयो।
त्यो मलाई विज्ञान मन्त्रालय देखेको चाहिँ धेरै वर्ष भयो, धेरै वर्ष भयो। विज्ञान मन्त्रालयले अहिलेसम्म केही काम गर्न सकेको छैन। अब यसले चाहिँ केही काम गरोस्, 6 महिनामा कति गर्ला र गर्नु चाहिँ होइन, तर अब जे गरे नि केही न केही काम चाहिँ होस्।